नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। लामो समयसम्म भइरहेको लकडाउनका समयमा काठमाडौँ महानगरपालिकाले अत्यावश्यक सेवाका कार्यालयहरू र काम गरिरहेको थियो। पछिल्लो समय सरकारले लकडाउनलाई केही खुकुलो गरेसँगै काठमाडौँ महानगरपालिकाले अन्य सेवालाई पनि निरन्तरता दिने काम सुरुवात गरेको छ। यतिखेर काठमाडौँ महानगरपालिकाले दिने सम्पूर्ण सेवाहरू, प्रशासन लगायतका कामहरू सञ्चालन भइरहेका छन्। कसरी भइरहेका छन् भन्ने विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा यहाँहरूलाई प्रस्तुत गर्नेछौँ।
विगत 83 दिनदेखि बन्द रहँदै आएका देशभरका सरकारी कार्यालयहरू असार 1 गतेदेखि सञ्चालनमा आएका छन्। सरकारले कोरोना संक्रमणले उच्च जोखिम रहेका कपिलवस्तु, दैलेख, रौतहट र सर्लाही बाहेक अन्य स्थानमा सोमबारबाट सार्वजनिक सेवा सुचारू गरेको हो। गत जेठ 28मा बसेको मन्त्री परिषदको बैठकले लकडाउनलाई केही खुकुलो बनाउने र 1 असारदेखि देशभरका सरकारी कार्यालयको सेवा प्रवाह सञ्चालन गर्ने निर्णय गरेसँगै सोमबारदेखि सबै सरकारी कार्यालयहरू खुलेका हुन्। जेठ 28 गतेको मन्त्री परिषदको निर्णय अनुसार सोमबारदेखि सार्वजनिक सेवा सुचारू गरे पनि स्थानीय सरकारको रूपमा रहेको काठमाडौँ महानगरपालिकाले गत जेठ 28 गतेदेखि नै सबै प्रकारका सेवा प्रवाह गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाको गत जेठ 25 गते बसेको 47औं कार्यपालिकाको बैठकले सबै प्रकारका सेवा सुचारू गर्ने निर्णय बमोजिम सेवा सञ्चालन गरेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्याल।
हाम्रा कर्मचारीहरू, हाम्रा जनप्रतिनिधिहरू राहत वितरण गर्ने काममा चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि 24 घन्टा उहाँहरूले फोनको रिसिभ गर्ने र आवश्यक परेको ठाउँमा चाहिँ राहत दिने कामहरू गर्नुभएको थियो। त्यो हिसाबले गर्दाखेरि हाम्रो सेवा प्रवाह चाहिँ अरू नागरिकता सिफारिस गर्ने अरू कामहरू भनौँ न, डे टु डे कामभन्दा पनि पार्टिकुलरली राहतको कोभिडबाट पीडित जनसमुदायहरूलाई राहतको काममा केन्द्रित थियो। र पछि चाहिँ हाम्रो नगर कार्यपालिकाले निर्णय गरेर हामीले गत बुधबार 28 गतेदेखि नै हामीले हाम्रा अरू कामहरू, जो नेपाल सरकारले त 28 गते निर्णय गर्यो र 1 गतेदेखि सञ्चालन गर्ने भन्यो होइन, हामीले चाहिँ 28 गतेदेखि नै हाम्रा अरू राहतको अतिरिक्त अरू कामहरू जस्तो नक्सा सिफारिस गर्ने होइन, नागरिकताको सिफारिस गर्ने, भत्ताहरू बाँड्ने लगायतका यावत कामहरू चाहिँ हामीले 28 गतेदेखि नै सञ्चालन गर्दै आएका छौँ।
कार्यपालिकाको निर्णय अनुसार काठमाडौँ महानगरपालिकाका विभाग, महाशाखा, शाखा, इकाइ, आयोजना र वडा कार्यालयहरूले गत बुधबारदेखि नै नागरिकलाई विगतमा दिँदै आइरहेको सेवालाई सुचारू गरिसकेका छन्। सरकारले आवश्यक सतर्कता अपनाएर सरकारी कार्यालयहरू सञ्चालनमा ल्याउन कार्यालय, कर्मचारी र सेवाग्राहीहरूलाई 13 बुँदे निर्देशन समेत दिएको छ। निर्देशन अनुसार कार्यालय बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म दुई सिफ्टमा सञ्चालन गर्न भनिएको छ। कार्यालय सञ्चालन गर्दा जनस्वास्थ्य र सुरक्षा मापदण्डका आधारमा आवश्यक प्रोटोकल लागू गर्ने व्यवस्था समेत गर्नुपर्ने निर्देशनमा उल्लेख छ। कार्यालय सञ्चालन गर्दा सवारी साधनको उपलब्धता र प्रयोग समेतका आधारमा तथा कार्यालयको दूरी समेतलाई विश्लेषण गरी कार्यालय प्रमुखले दुई सिफ्टमा कार्यालय सञ्चालनको व्यवस्था मिलाउनेछन्। यसरी कार्यालय सञ्चालन गर्दा पहिलो सिफ्टमा बिहान 6 बजेदेखि दिउँसो 1 बजेसम्म र दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म हुनेछ। कुन सिफ्टमा काम गर्ने भन्ने सन्दर्भमा सवारी साधनको उपलब्धता र कार्यालयसम्मको दूरीलाई आधार मानिनेछ। कर्मचारी आफ्नो कार्यकक्षमा रहँदा पालना गर्नुपर्ने भौतिक तथा सामाजिक दूरीका साथै जनस्वास्थ्य र सुरक्षा प्रोटोकल पालना गर्नुपर्नेछ। यसको अनुगमन कार्यालय प्रमुखले गर्नुपर्ने व्यवस्था गरिएको छ। कार्यालयमा कार्यरत कर्मचारी मात्रै होइन, त्यस कार्यालयमा सेवा लिन जाने सेवाग्राहीले समेत तोकिएका नियमहरू अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। कार्यालयमा सेवा लिन आउने सेवाग्राहीले पालना गर्नुपर्ने स्वास्थ्य सम्बन्धी प्रोटोकल कार्यालयको प्रवेश बिन्दुमा स्पष्टसँग सबैले देख्ने र बुझ्ने भाषामा राख्नुपर्नेछ। कार्यालय प्रवेश गर्ने कर्मचारी तथा सेवाग्राहीको ज्वरो नाप्ने व्यवस्था मिलाइनेछ भने कर्मचारीलाई आवश्यक पर्ने मास्क, सेनिटाइजर, थर्मल गनको व्यवस्था सम्बन्धित कार्यालयले नै गर्नेछ। सबै सरकारी कार्यालयहरूलाई हात धुने व्यवस्था मिलाउन, कार्यालय परिसर र शौचालयको पूर्ण सरसफाईको व्यवस्था मिलाउन समेत भनिएको छ। कार्यालय सञ्चालनका लागि काठमाडौँ महानगरपालिकाले आवश्यक स्वास्थ्य सुरक्षा अपनाइरहेको कार्यकारी अधिकृत अर्यालको भनाइ छ।
सर्वप्रथम त कर्मचारीको कुरा छ, कर्मचारीले पनि मास्क लगाउनु पर्ने र सोसियल डिस्टेन्सिङ कायम गर्नुपर्ने हैन, जुन सरकारले भनेको छ त्यही अनुसार चाहिँ सेवा प्रवाह गर्ने र फ्रन्ट लाइनमा बस्नेहरू चाहिँ बढी बढी सतर्कता हुनुपर्ने, पिपिई लगाउनु पर्ने भनिरहेको छ। त्यो अनुसार चाहिँ हामीले त्यसको व्यवस्थापन गरेर सेवा प्रवाह गर्दैछौँ। अर्को चाहिँ जो सेवाग्राहीहरू हुन्, जनताहरू हुन्, उहाँहरूले पनि सोसियल डिस्टेन्सिङको पालना गरेर भिडभाड नगरिकन आफूलाई चाहिएको सेवा चाहिँ सम्बन्धित वडा कार्यालयहरूबाट अथवा महानगरपालिकाको केन्द्रीय कार्यालय विभागहरूबाट चाहिँ प्राप्त गर्ने भन्ने त्यो खालको चाहिँ निर्देशन हामीले सम्बन्धित वडा कार्यालय र सम्बन्धित विभागीय प्रमुखहरूलाई गरिसकेका छौँ। यसको लागि चाहिँ नि भनौँ न सोसियल डिस्टेन्सिङ पालन गर्नुपर्ने, मास्क लगाउनु पर्ने, त्यसपछि आएर चाहिँ सेनिटाइजरहरू युज गर्नुपर्ने भन्ने छ। जो सेवाग्राहीहरूले चाहिँ नि मास्क लगाएको छैन अथवा सेनिटाइजर युज गरेको छैन, त्यो हाम्रो आफ्नो कार्यालयबाट चाहिँ उहाँहरूलाई त्यो युज गरिसकेपछि मात्रै कर्मचारीसँग चाहिँ भनौँ न सेवा प्राप्त गर्ने त्यो व्यवस्था चाहिँ हामीले मिलाएका छौँ।
कार्यालयमा भिड हुन नदिन कार्यालयबाट प्रदान हुने सेवामा सूचना प्रविधिको प्रयोगलाई अधिकतम उपयोग गर्ने, कार्यालयको वेबसाइट अद्यावधिक गर्ने र एसएमएस, इमेलको माध्यमबाट कार्यालयबाट प्रदान गरिने सेवाको जानकारी सम्प्रेषण गर्ने काम समेत सम्बन्धित कार्यालयले गर्नेछन्। कार्यालयको सोधपुछ कक्ष व्यवस्थित गर्ने, फोन, इमेल र एसएमएसबाट उपलब्ध गराउन सकिने जिज्ञासा एवं सेवाका लागि सेवाग्राही कार्यालय आउनुपर्ने बाध्यतालाई कम गर्न आवश्यक व्यवस्था मिलाउन समेत भनिएको छ। सेवा प्रवाह गर्दा सामाजिक दूरी कायम गर्ने व्यवस्था मिलाउने र आवश्यक परे टोकनको व्यवस्था मिलाउन समेत भनिएको छ। साथै कार्यालयहरूले नगद कारोबारलाई राजस्व बैंक मार्फत कारोबारको व्यवस्था मिलाउनेछन्। मुलुकले लकडाउनको सामना गर्नुपर्ने बाध्यता नभएको भए आगामी साउन महिनादेखि काठमाडौँ महानगरपालिकाको राजस्व सङ्कलनको काम अनलाइन प्रविधि मार्फत हुने थियो। तर प्राविधिक समस्याका कारण तत्कालै सुचारू गर्न नसकेपछि निकट भविष्यमै सुरु गर्ने योजना रहेको प्रमुख प्रशासकीय अधिकृत अर्यालको भनाइ छ।
अब यो लकडाउन नभएको भए चाहिँ हामीले साउन 1 गतेदेखि नै यो राजस्वलाई पनि अनलाइन सिस्टममा गर्ने भन्ने चाहिँ थियो।
म यहाँ हाजिर भइसकेपछि नि मेरो फर्स्ट प्रायोरिटीको काम चाहिँ त्यो थियो। केही टेक्निकल कारणले गर्दाखेरि यो हामीले गर्न सकेनौँ। अब चाहिँ नि 15-20 दिनभित्रै भनौँ न, यो विदिन 1 मन्थभित्रै हामीले चाहिँ यसलाई प्रविधिसँग टाइअप गरेर राजस्व चाहिँ सिधै चाहिँ तपाईँको जम्मा गर्न सक्ने त्यो प्रविधिको चाहिँ हामीले उपयोग गर्छौँ।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण गत चैत 11 गतेदेखि सरकारले लामो समयसम्म लकडाउन गर्दा सर्वसाधारण जनताको जनजीवन प्रभावित भएको भन्दै सर्वसाधारणबाट व्यापक दबाव सृजना भएपछि मन्त्री परिषद बैठकले लकडाउन खुकुलो पार्ने व्यवस्था सहितको कार्ययोजना पारित गरेको थियो। आर्थिक वर्षको अन्त्यको बेला भएकाले सरकारी कार्यालयहरूमा कार्यालयको तथ्याङ्क, विद्युतीय प्रणाली र अभिलेख बिग्रन सक्ने जोखिम बढेको, आर्थिक तथा प्रशासनिक क्रियाकलाप अवरुद्ध भएको र कर सङ्कलन समेत प्रभावित भएकाले पनि कार्यालय सञ्चालन गर्ने निर्णय गरेको हो।
यो तपाईँलाई चाहियो र हामीले यो राख्छौँ भन्नुहुन्छ।
सरकारी कार्यालयसँगै गैर सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्थाहरू पनि सञ्चालनमा आएका छन्। लकडाउन खुकुलो भएसँगै सडकमा सवारीको चाप पनि बढेको छ। लकडाउन खुकुलो भए पनि मानिसको भिडभाड हुने ठाउँ, शैक्षिक संस्था, पार्टी प्यालेस, फिल्म हल अनुमति प्राप्त बाहेक सम्पूर्ण उडान, सभा सम्मेलन लगायतका क्षेत्र बन्द रहेका छन्। पैदल आवागमन भने खुल्ला गरिएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले लकडाउनका समयमा महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूको सेवाका लागि अत्यावश्यक सेवाका काम सञ्चालन गरिरहेको भए पनि अहिले सरकारले लकडाउनलाई केही खुकुलो पारेसँगै अन्य सेवा पनि सञ्चालन सुरुवात गरिसकेको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।